योग शास्त्रमा मूलाधार चक्रको शुद्धिकरण र जागरण अत्यन्त महत्त्वपूर्ण साधकको प्रस्थान बिन्दु मानिन्छ, किनभने मूलाधार चक्र जागृत भइदियो भने चारवटा कुराहरू, चारवटा गुणहरू पल्लवित हुन्छ, विकसित हुन्छ। त्यसकारण मूलाधार चक्रलाई चारवटा पंखुडी जोडिएको कमलको रूपमा चित्रण गरिएको छ। यसमा पहिलो हो स्वास्थ्य, हेल्थ, दोस्रो हो ह्याप्पिनेस, आनन्द, र तेस्रो हो सृजनशीलता, सिक्ने क्षमता, र चौथो हो धारा प्रवाह बोल्न सक्ने क्षमता। यी चार कुरा प्राप्त गर्नको लागि मान्छेले थुप्रै अभ्यास गर्नुपर्छ बाहिरको दुनियाँमा, महिनौ वर्षौं लाग्न सक्छ। तर शास्त्रीय अवधारणा के छ भने यदि मूलाधार चक्र जागृत भइदियो भने स्वास्थ्य सित्तैमा पाइने कुरा हुन्छ, स्वास्थ्य सित्तैमा पाइने कुरा हुन्छ। यो बाई प्रडक्ट हो चक्र जागरणको। र मान्छेले जिन्दगीभर खोज्ने कुरा पनि स्वास्थ्य हो। औषधिमा, भोजनमा, व्यायाममा, विभिन्न ठाउँमा हामी स्वास्थ्य खोजिरहेका हुन्छौँ, तर त्यसको एउटा बिन्दु मूलाधार चक्रको जागरण पनि हो। त्यस्तै ह्याप्पिनेस, आनन्द मान्छेले पदमा, प्रतिष्ठामा, शिक्षामा, सत्तामा, संसारमा खोजेर जिन्दगीभर भट्किरहेका हुन्छ। तर मूलाधार चक्र एक्टिभेट भइदियो, जागृत भइदियो भने स्वतः आनन्द स्फुरण हुन्छ। यानि तपाईले केही गर्दा त आनन्दित हुने नै भए, नगर्दा पनि आनन्दको एहसास बनिरहन्छ। तेस्रो कुरा सृजनशीलता, किनकि मान्छे सृजनशील भइदिएन भने उसको भौतिक पाटो, बाहिरको पाटोको लागि चाहिने सम्पत्तिको आर्जन गर्न सक्दैन। र आजको विश्वमा भित्री जिन्दगीको लागि आनन्द, शान्तिको जति महत्त्व छ, त्यति नै बाहिरको जिन्दगीको लागि सम्पत्ति। अतः यो सम्पत्तिलाई सहज रूपमा हासिल गर्नको लागि, स्वस्फूर्त रूपमा सम्पत्ति पनि वर्षाइराख्नको लागि जीवनमा, अर्को शब्दमा भन्ने हो भने मान्छेले सम्पत्तिको पछि लाग्ने होइन कि सम्पत्ति नै मान्छेको पछि लागुन्। यसलाई अझै प्रकारान्तरमा भन्नुपर्दा आजका दिग्गजहरूले के भनेका छन् भने जब तिमी पैसोलाई खोज्छौ तिमी पैसोको गुलाम बन्छौ, र जब पैसोले तिमीलाई खोज्छ तिमी पैसोको मालिक बन्छौ। अतः यो अवस्थाको लागि के चाहियो त? शिक्षा पुग्दैन, सत्ता पुग्दैन, त्यसको लागि चाहिने कुरो के हो त भने सृजनशीलता। मान्छे जति सृजनशील हुन्छ त्यति नै पैसोले उसलाई पछ्याउने हो। चाहे तपाईले कलाकारलाई, सफल कलाकारलाई हेर्नुहोस्, चाहे तपाईले सफल वैज्ञानिकलाई हेर्नुहोस्, चाहे तपाई सफल वक्तालाई हेर्नुहोस्, चाहे तपाई सफल व्यापारीलाई हेर्नुहोस्, यी सबै मान्छेमा अरूमा भन्दा भिन्न गुण के छ त भन्नाले सृजनशीलता, क्रिएटिभिटी। यही सृजनशीलता, यही क्रिएटिभिटी सम्पत्तिको मूलाधार हो। अतः मूलाधार चक्र एक्टिभेट भयो, जागृत भयो भने तपाईमा, हामीमा स्वतः गुण, सिक्ने गुण, क्रिएटिभिटी जन्मिन्छ र परिणामस्वरूप सम्पत्तिले तपाईलाई खोज्न थाल्छ। अन्तिम कुरा ओरेटरी। संसारमा मान्छे सफल भएर पनि राम्रो कुशल वक्ता नबन्न सक्छ। संसारमा मान्छे स्वस्थ भएर पनि, शान्त भएर पनि कुशल वक्ता नबन्न सक्छ। र कुशल वक्ता बन्नु भनेको दुनियाँसँग तपाईले जानेको कुरालाई सेयर गर्नको लागि, कम्युनिकेट गर्नको लागि कुशल वक्ता हुनु अत्यन्त आवश्यकता हुन्छ। अतः यो कुशल वक्ता हुनको लागि विभिन्न किसिमका ट्रेनिङहरू संसारमा त चलिरहेको हुन्छ, तर यो बिना ट्रेनिङ भित्रैबाट स्वतः स्फूर्त पनि हुन सक्छ यदि मूलाधार चक्र जागृत भइदियो भने। भनेपछि यी चारवटा कुरा जिन्दगीको लागि सबभन्दा महत्त्वपूर्ण कुरा नै मूलाधार चक्रको जागरणपछि प्राप्त हुने भएको कारणले गर्दा योगमा यसको साधनालाई अत्यन्त महत्त्व दिइन्छ, खास गरी कुण्डलिनी योगमा। अब प्रश्न उठ्छ, कसरी जगाउने यो मूलाधार चक्र? त्यसको लागि कतिपय योगहरू छन्, योगासनहरू छन्, कतिपय प्राणायाम छन्, कतिपय मुद्राहरू छन्। र यहाँ योग, प्राणायाम र मुद्राको कुरा गर्न लागेको होइन, यहाँ मैले ध्यानको कुरा गर्न लागेको। मूलाधार चक्र जगाउने ध्यान के होला त? ढाडलाई सिधा पारेर, छातीलाई बाहिर र पुरा शरीरलाई शिथिल छोडेर हत्केलालाई तपाईले ज्ञान मुद्रा अथवा चेन मुद्रा अथवा ब्रह्माञ्जलीमा राख्न सक्नुहुन्छ। र अब सारा ध्यान आइरहेको श्वास र गइरहेको श्वासप्रति सजग भएर सुरु गरिन्छ। तर यो मूलाधार चक्रलाई एक्टिभेट गर्नको लागि गरिने ध्यान भएको कारणले गर्दा यहाँ श्वास बाहिर जाँदा सिधै गएर मूलाधार चक्र, जसको लोकेसन मलद्वार, जसको लोकेसन स्थान मलद्वार भन्दा 2 अमल माथि र गुप्ताङ्ग भन्दा 2 अमल मुनि पेरिनियम छ, बस त्यो क्षेत्र। महिलाहरूको हकमा यो पाठेघरको मुखमा हुन्छ। अतः सारा ध्यान केन्द्रित गर्ने मूलाधार चक्रमा र मूलाधार चक्रको कलर रातो हुने भएकोले त्यो क्षेत्रमा तपाईले रातो रातो टीकाको कल्पना गर्न सक्नुहुनेछ। त्यो रातो रातो टीका घुमेको कल्पना गर्न सक्नुहुन्छ। नगरे पनि हुन्छ, गर्दा सजिलो हुन्छ भने गर्नुहोस्। त्यत्तिकै त्यो क्षेत्रमा ध्यान केन्द्रित हुन्छ भने केन्द्रित गर्नुहोस्। मूलाधार चक्रमा ध्यान टिक्न साथ त्यहाँ स्याउ स्याउ भए जस्तो, स्याउ स्याउ भए जस्तो अथवा ढकढक गरे जस्तो अनुभूति हुन सक्छ अथवा तातो तातो अनुभूति हुन सक्छ। कुनै न कुनै अनुभूति हुन्छ, त्यसमध्ये एउटा अनुभूतिलाई समाउने र सारा ध्यान मूलाधार चक्रमा। यसको एडभान्स फर्ममा 2 घन्टासम्म मूलाधार चक्रकै सेरफेरमा मात्रै ध्यान अथवा मूलाधार बिन्दुमा ध्यान केन्द्रित गरिराख्नु 2 घन्टा, यो एडभान्स्ड हो। तर सुरु गर्दा सुरुका विद्यार्थी, शिक्षार्थी या ध्यानार्थीको लागि यो सम्भव नहुन सक्छ। त्यसकारण श्वासलाई आलम्ब लिन सकिन्छ। श्वास जाँदा ठ्याक्कै मूलाधार चक्रमा ठोकिएको अनुभूति गर्ने। श्वास सरर बाहिर जान्छ, त्यो गएर मूलाधार चक्रमा ठक्क छोएको र त्यहाँ फिलिङ हुन्छ, अनुभूति हुन्छ, भारी जस्तो, हल्का जस्तो कुनै पनि अनुभूति हुन्छ। त्यो अनुभूति अत्यन्त आवश्यकता छ। यदि अनुभूत भइदिएन भने मूलाधार चक्रको ध्यान भएन भनेर बुझ्नुपर्छ। अतः अनुभूतिको लागि फेरि एकचोटि यो औँलामा ध्यान केन्द्रित गर्नुहोस्। यो उदाहरण हो। सारा ध्यान तपाईले एउटा औँलामा केन्द्रित गर्दा अघिसम्म औँलाको सेन्सेसन हामीलाई थाहा हुँदैन। औँलामा ध्यान केन्द्रित गर्न साथ त्यहाँ ढकढक गरे जस्तो, स्याउ स्याउ गरे जस्तो, तातो जस्तो, चिसो जस्तो, रन्के जस्तो, तन्के जस्तो कुनै न कुनै अनुभूति हुन्छ। किनकि हामीले जहाँ ध्यान लग्छौँ त्यहाँ हाम्रो ऊर्जा पनि ट्रान्सफर हुन्छ। अतः हाम्रो ऊर्जा, हाम्रो शक्ति त्यता सम्प्रेषित हुने भएकोले त्यहाँ कुनै न कुनै अनुभूति भइदिन्छ। अब यहाँ औँलाको कुरा भएन, चक्रको कुरा भयो। मूलाधार चक्रमा ध्यान केन्द्रित गर्दा भारी जस्तो, थिचे जस्तो कुनै पनि अनुभूति, तातो जस्तो, कहिलेकाहीँ चिसो जस्तो अनुभूति हुन्छ। त्यो अनुभूतिलाई फिल गर्ने 2 घन्टासम्मको एडभान्स टेक्निकमा। र सुरु गर्दा श्वास बाहिर जान्छ, त्यहाँ गएर ठोकिन्छ, फिल गरौँ, फेरि श्वास भित्र आउँछ। अब श्वास भित्र आउँदा यो श्वास अब नाकमा सीमित हुँदैन, यसलाई अनुभूत गरौँ, तेस्रो नेत्रमा ठोकिन्छ। भित्र आउँदा तेस्रो नेत्रमा ठोकियो र तेस्रो नेत्र पनि त्यस्तै, त्यहाँ ठोकिन साथ स्याउ स्याउको फिलिङ हुनुपर्छ। र यो तेस्रो नेत्रको पछाडि पाइनियल ग्ल्यान्ड पनि हुने भएको कारणले गर्दा यो क्षेत्र बढी नै सेन्सिटिभ हुन्छ। अतः यहाँ मूलाधार र आज्ञा चक्र दुवै एकसाथ एक्टिभेट भइदिन्छ। श्वास भित्र गयो, आज्ञामा ठोकिन्छ। ठोकिन्छ मतलब श्वास त माथि जाँदैन, तर तपाईले अनुभव गर्ने, यो श्वास भित्रभित्रबाट यहाँसम्म गएको अनुभव गर्ने, बिस्तारै यहाँ, अनि बाहिर आउँछ श्वास मूलाधार चक्रमा। यसरी मैले मेरो हातको मुद्रालाई पछ्याउनुहोस्, यो हात यसो गर्नु पर्दैन, देखाएको मात्रै। जस्तै श्वास बाहिर आयो, मूलाधार चक्र भित्र गयो, तेस्रो नेत्र, बाहिर आयो, भित्र गयो, बाहिर आयो, भित्र गयो, भित्र जाँदा तेस्रो नेत्र, बाहिर आउँदा मूलाधार। यसरी यो ध्यानलाई कम्तीमा कम्तीमा 10 मिनट, अलि एडभान्स हुनुहुन्छ भने 20 मिनट, अझै एडभान्स हुनुहुन्छ भने 45 मिनट, 1 घन्टा। र तपाईँ राम्रै साधक, पुरानै साधक हुनुहुन्छ भने 2 घन्टासम्म या त दुवै चक्रमा ध्यान टिकाउनुहोस् या एउटा चक्र मूलाधारमा ध्यान टिकाउनुहोस् र यसले प्रत्यक्ष अनुभूति दिन्छ यहाँलाई। त्यो अनुभूति शरीर हल्का हुँदै जानु, मनमा आनन्दित अनुभूति हुनु, तन ऊर्जावान भएको अनुभव